निर्भीकको हाल्न छोडेका छन्। ती काठमाडौँमा हजारौँ मिडियाहरूले पहिले जङ्गलतिर कता त्यहाँ भिड पाखा कुद्दै पनि भिडहरू हालेका थिए, तर अहिले ती मान्छेहरू कहाँ गए?
त्यसको लागि चाहिँ जे होस् उहाँहरूले अब 100वटा कुरोमा अब एक दुईवटा कुराहरू फुस्काउनु भयो होला। उहाँहरूलाई चाहिँ अब त्यस विषयमा चाहिँ म क्षमा नै दिन चाहन्छु है। हजुरहरूले राख्ने
अहिले चाहिँ उनीहरू कहाँ सुतेर बसिरहेका छन्?
त्यो चाहिँ मलाई थाहा भएन हजुर, मैले चिनेको पनि होइन उहाँहरूलाई है। अहिले मैले चिनेको भनेको चाहिँ तपाईँको सुमन सरहरू, उहाँहरू चाहिँ राम्रो व्यक्ति पनि हुनुहुन्छ काठमाडौँबाट चाहिँ। जहिले पनि अब सुमन श्रेष्ठले चाहिँ मलाई कन्ट्र्याक्टमा पनि हुनुहुन्छ, म तपाईँको लागि जहिले पनि आवाज उठाउनेछु बा, तपाईँको लागि तपाईँ ढुक्क भएर बस्नुहोस् भनेर चाहिँ जहिले तहिले उहाँले पनि भिडियो हालिदिनुहुन्छ। राम्रो राम्रो व्यक्तिहरू ल्याएर चाहिँ तपाईँको बोल्नु लाउनुहुन्छ। निर्भीक तामाङको लागि चाहिँ त्यहाँबाट पनि हामीलाई अलिकति भए पनि तपाईँको घाउमा मलम लाग्यो भने चाहिँ बाटो चाहिँ भएको छ। सुमन श्रेष्ठले चाहिँ त्यतिसम्म चाहिँ उहाँले गरिदिनु भएको छ। अब जस्तै गणेश बज्राचार्य भयो, अब डिएसपी साहब भयो, अरू पनि सरहरू हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ मलाई आएन, माफ गरिदिनुहोस्। अब उहाँहरूले पनि निर्भीक तामाङको लागि राम्रोसँगले उहाँहरूले बोलिदिएको खण्डमा म हजुरहरूसँग पशुपतिनाथलाई सम्झिँदै, हजुरहरूलाई पनि सम्झिँदै फेरि पनि निर्भीक तामाङको लागि तपाईँहरूले राम्रोसँगले बुद्धिमान तरिकाले चाहिँ आवाज उठाइदिनु होला भन्ने।
जस्तो सर होइन, आज निर्भीक बाबु हराएको 115 दिनभन्दा पनि माथि भइसकेको छ।
हजुर।
जस्तो निर्भीक तामाङ हराएपछि तपाईँ मुद्दा मामलाको लागि अदालत, इलाका, इलाम जिल्ला धाइराख्नु भएको छ, तपाईँ लगायत निर्भीकका बुवा आमा।
हो नि सर।
अब जस्तो त्यहाँ तपाईँहरू धाइरहँदाखेरि चाहिँ हालसम्म चाहिँ त्यस्तो पुलिस प्रशासनबाट, इलाकाबाट, अदालतबाट तपाईँहरूलाई के आइरहेको छ?
केही आएको छैन सर। अब डिएसपी साहबलाई सोध्यो भनेदेखि यो अनुसन्धानको पाटो हो, तपाईँलाई भन्नुपर्छ भन्ने कुरो उहाँले गर्नुहुन्छ। अहिले त अब पहिलाको चाहिँ एसपी साहब हुनुहुन्न रहेछ, अहिले आउनु भएको एसपी साहबलाई त अब उहाँलाई चाहिँ भन्ने कुरो पनि आएन। अब मैले कुरो राख्नु बाँकी नै छ। अस्ति जाँदाखेरि उहाँ चाहिँ अलिक बिजी हुनुहुँदो रहेछ, गाडीमै पनि तपाईँ चढिसकेको मान्छे पनि मसँग 20 मिनट जति उहाँले बोलिदिनु भयो मेरो लागि। निर्भीक तामाङको बाजे हो हजुर, म यस्तो पीडित भएँ म भनेर उहाँले मजाले सुन्नु भएको छ। अनि त्यस कारणले गर्दाखेरि म अरूलाई पनि नराम्रो भन्नु खोजेको होइन, त्यहाँको पुलिस प्रशासनलाई सबैलाई म राम्रै चिताउँछु। मलाई त डिएसपी साहबले भनेको कुरो चाहिँ त्यही हो। जहिले पनि म जाँदाखेरि अहिलेसम्ममा कसरी लगेर उसलाई थुन्यो, त्यो आइमाईलाई कसरी लगेर चाहिँ तपाईँको त्यो लाई छोड्यो भन्ने कुरो चाहिँ एक शब्द पनि हामीले सुन्नु नपाउनु, एक शब्द पनि तपाईँको बुझ्नु नपाउनु भनेको त कसको कारणले चाहिँ हामीले सुन्नु नपाएको हो? अहिलेसम्म यसरी छोडियो उसरी छोडियो भनेर चाहिँ तपाईँको ज्यान जस्तो कुरो, यसमा सितिमिति कुरो छ। त्यो बाटोमा लगेर बेपत्ता बनाउने आइमाईलाई चाहिँ छोडेर तपाईँको आज यता गएर म यता गएँ, नानी उता गयो, यिनीहरूको पहिला नै गुम्बो डाँडामा सेटिङ थियो होला र बाटोमा त्यसमा आएर चाहिँ नानी बेपत्ता बनाएर सबैलाई सूचना दिइसकेको थियो। नानी पास गरिसकेको थियो त्यति बेला, अनि मात्रै उसले खबर दिएको थियो होला, मेरो अन्दाजमा त्यो छ।
जस्तो अहिले पुलिस प्रशासनबाट चाहिँ त्यस्तो केही बाहिरको छैन, ताजा खबर अपडेटहरू केही पनि आएको छैन निर्भीकको बारेमा?
छैन छैन सर, त्यो उहाँ पुलिस प्रशासनबाट चाहिँ त्यो छैन है। अब डिएसपी साहबबाट चाहिँ मैले सोद्धा, मैले जहिले सोध्ने नै उहाँलाई नै हो, किनभनेदेखि अब सोध्नुपर्ने नै उहाँ नै हो। अनि के भयो त सर भन्यो भनेदेखि ठिकै छ, निर्भीक तामाङ खोजिँदैछ, अब यस्तै छ उस्तै छ, ठिकै छ भनेर भन्नुहुन्छ। अब त्यो त विश्वास मान्ने नै पर्ने भयो।
ठिक छ, उहाँहरूको पनि अब खोज्ने छुट्टै तरिका छ होइन, उहाँहरूको छुट्टै पाटो छ, उहाँहरूले खोज्दै हुनुहुन्छ, सायद अनुसन्धान गर्दै हुनुहुन्छ होला।
होइन, तपाईँले सोधेको खण्डमा चाहिँ यसरी भन्छ है, उहाँले चाहिँ जाँदाखेरि चाहिँ अब अनुसन्धानको पाटो सबै तपाईँलाई भन्ने कुरो पनि आएन। वास्तवमा होला पनि, अब मैले बुझाइमा, मेरो बुझाइमा पनि त्यही होला र उहाँले मलाई भन्नु भएन। तर उहाँलाई छोड्दा जब एक महिना थुन्दाखेरि छोड्दाखेरि तपाईँको भन्नु त पर्छ नि त, यति कारणले चाहिँ छोडियो यो मान्छेलाई। यति चाहिँ 6 वर्षको बच्चाले चाहिँ के चाहिँ तपाईँको गल्ती गरेको थियो होला र चाहिँ उसलाई उसको मनमा चाहिँ त्यस्तो किसिमको चाहिँ क्रोध उब्ज्यो, कसरी चाहिँ उब्जिएर त त्यो नानी बेपत्ता बनाएको थियो भने उसले।
अहिले चाहिँ तपाईँको चाहिँ प्रमाण पुगेन भनेर चाहिँ छोडेको छ उहाँलाई। कसरी प्रमाण पुगेन? एक एकवटा मसँग भिडियो छ, एक एकवटा त्यो छोरी मान्छेले बोलेको भिडियो छ मसँग। सबै भिडियो देखायो भने न्यायाधीश त होइन कि भगवान्ले पनि तपाईँको निर्भीक तामाङ खोजेर निकाल्छ। त्यो भिडियोमा त्यस्तो त्यस्तो शब्दहरू छ, त्यस्तो त्यस्तो विषयहरू छ, मैसँग छ त्यो भिडियो।
ठिक छ सर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु। अन्तिममा त अब सबैलाई, अब सबै देशको सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बाउहरूलाई यही अनुरोध गर्नु चाहन्छु। अब यो निर्भीक तामाङ हराएको 4 महिना भयो, अझसम्म चाहिँ तपाईँ अत्तो पत्तो न लास भेटिन्छ न सास भेटिन्छ। एक शब्द, एउटा शब्द समेत हामीले सुन्नु नपाउँदाखेरि चाहिँ सबभन्दा तितो चाहिँ त्यहाँनिर रौँ दुईमा जहाँ गएर चाहिँ हामीले त्यहाँनिर भोग्नु पर्यो। जुन पीडा हामीले भोग्नु पर्यो, धरानबाट मामालाई भनेर खुसी हुँदै उफ्रिँदै नाच्दै गयो नातिहरू नातिनीहरू, बुहारी पनि माइतीमा गएको भन्दै खुसी हुँदै गयो। उताबाट फर्किँदा हामीहरू मरेर फर्किनु पर्यो, जिउँदै जिउँदै मरेर फर्किनु पर्यो हामीहरू। त्यस कारणले हजुरहरूले यसलाई दुःख नमानिदिनु होला। यो अलिक चर्को पो बोलेर यसले यो भाती पुऱ्याएन, कतै गल्ती भयो भनेर त्यसलाई चाहिँ टुक्का बनाएर चाहिँ नगरिदिनु होला। त्यो जति पनि गल्ती भएर हजुरहरूले सुन्नुभयो भने त्यसलाई चाहिँ माफ गरिदिनु होला भन्न चाहन्छु।
हस् दर्शक महानुभावहरू, आज निर्भीकको हजुरबासँग कुराकानी गऱ्यौँ। तपाईँले भिडियो अन्तिम समय हेर्नुभयो होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि निर्भीक तामाङलाई कसैले बन्धक बनाइराखेको छ भने त्यो ठाउँसम्म यो भिडियो पुर्याइदिनको लागि सम्पूर्ण आम दर्शकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आजको बसाइबाट म ग्याबरन पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। नमस्कार।